सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
ओली लेखक र गुरुङलाई कार्यवाही गर्न सिफारिश सहित मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक। 17 सांसद सहित 52 जना अनुसन्धानको दायरामा।
पश्चिम एसिया युद्धले आर्थिक वृद्धि दर सुस्त भएको आर्थिक सर्वेक्षणको निष्कर्ष। देशभर स्थानीय र प्रदेश स्तरका 68,000 किलोमिटर सड़क निर्माण।
7 जिल्लामा फैलियो दादुरा संक्रमण। माग अनुसार नहुँदा खोप लगाउने कार्यक्रम फितलो। प्रकोपका रूपमा फैलने जोखिम।
चीनद्वारा नयाँ संचार परीक्षण उपग्रह सफल प्रक्षेपण। विकिरणीय ऊर्जा क्षेत्रमा अनुसन्धानको नयाँ सफलता।
र काबा महिला भलिबल च्याम्पियनशीपमा फाइनल प्रवेशको लागि नेपाल र इरान भिड्दै।
समाचार अब विस्तारमा। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौ 23 गतेको जेनजी आन्दोलनमा मानवाधिकार उल्लंघन भएको र भोलिपल्ट 24 गते पूर्व योजना अनुसार संगठित रूपमा आपराधिक कार्य गरिएको निष्कर्ष निकालेको छ। मानवाधिकार उल्लंघनमा संलग्न अधिकारीलाई कारवाही गर्न र आपराधिक कार्यमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्न आयोगले सरकारलाई सिफारिश गरेको छ। आयोगले भदौ 23 मै सदस्य लिली थापाको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेर घटनाको अनुसन्धान तथा छानबिन गरेको थियो। समितिले प्रतिवेदन बुझाएको 2 महिनापछि हिजो प्रतिवेदनको सिफारिश खण्डका विवरणहरू आयोगले सार्वजनिक गरेको छ। आयोगले मानवाधिकार उल्लंघनमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, संचार मन्त्री तथा सुरक्षा निकायका प्रमुखलाई कारवाही सिफारिश गरेको छ। भदौ 24 को घटनामा जोडिएका रासोपाका 17 सांसद सहित 52 जनाको नाम किटान गरी आयोगले अनुसन्धानका लागि सिफारिश गरेको छ। 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानवाधिकार उल्लंघन गरेको आयोगको ठहर छ। उनीहरूलाई संविधानको धारा 249 को उपधारा 2 ग बमोजिम अदालतमा मुद्दा चलाउन सिफारिश गरिएको छ। त्यसअघि गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले उनीहरूलाई ज्यान मार्ने कसुरमा अनुसन्धान गरी मुद्दा चलाउन सिफारिश गरेको थियो। मानवाधिकार आयोगले मानवाधिकार उल्लंघनका विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानूनमा नदेखिएको भन्दै मानवता र मानवाधिकारको कसुरमा पश्चातदर्शी कानून बनाएर पनि सजाय गर्न भनेको छ। आयोगले कानूनी प्रावधानमा सिफारिश गरेको छ, जसमा बढ़ीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न भनेको छ। मानवाधिकार उल्लंघनमा जिम्मेवार देखिएको भन्दै आयोगले नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बलका तत्कालीन महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापालाई पनि कारवाही सिफारिश गरेको छ। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरीका महानिरीक्षक नारायण दत्त पौडेललाई प्रहरी नायब महानिरीक्षक ओम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाललाई पनि विभागीय कारवाही गर्न आयोगले सिफारिश गरेको छ। यस्तै आयोगले नेपाली सेनाको भूमिकामाथि पनि प्रश्न उठाएको छ। भदौ 23 को हिंसात्मक प्रदर्शन भई सुरक्षाकर्मीको नियन्त्रणभन्दा बाहिर गइसकेपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सेनाको सहयोग माग गरेको कागजातबाट देखिएको तर व्यवहार त त्यस्तो सहयोग नभएको पाइएको सिफारिशमा उल्लेख गरिएको छ। यस्ता विषयमा आम नागरिकको मानवाधिकार संरक्षणप्रति संवेदनशील हुन नसकेको जनाउँदै भविष्यमा यस्ता विषयमा गम्भीर भई राष्ट्रिय सम्पत्तिको संरक्षण र आम नागरिकको मानवाधिकार संरक्षणप्रतिको दायित्वलाई प्राथमिकता दिन प्रधान सेनापति अशोक राज सिगदेललाई निर्देशन दिन सिफारिश गरिएको छ। जेनजी आन्दोलनमा भएका मानवीय र भौतिक क्षति लगायत कार्यमा संलग्नताबारे सत्तारूढ़ रासोपाका सभापति रवि लामिछाने सहित 17 सांसदमाथि छानबिन गर्न आयोगले सिफारिश गरेको छ। गत भदौ 24 को घटनामा ललितपुरको नक्खु कारागारबाट थुनामा रहनुभएका सभापति लामिछाने बाहिरिएको घटनालाई लिएर आयोगले छानबिन गर्न भनेको छ। शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएकामा प्रदर्शन हिंसात्मक हुँदै जाँदा रोक्न नसकेको देखिएको भन्दै आयोगले पुरूषोत्तम यादव, सबल गौतम, अंकित मल्ल, खेमराज साउद तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरूङलाई समेत कारवाही सिफारिश गरेको छ। आयोगले अनुसन्धानमा दोषी देखिए कारवाही गर्न सिफारिश गरेका रासोपाका अन्य सांसदमा गणेश कार्की, सुलभ खरेल, बबलु गुप्ता, कृष्ण कार्की, तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला संग्रौला, आशिका तामाङ, शिव यादव र हरि ढकाल छन्। मानवाधिकार आयोगको प्रतिवेदन मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि महत्वपूर्ण हुन्छ। विश्व मानवाधिकार आवधिक समीक्षादेखि संयुक्त राष्ट्रसंघका मञ्चमा आयोगको प्रतिवेदन कार्यान्वयनको प्रश्न उठ्छ। आयोग ऐनको दफा 17 को सिफारिश अनुसार आयोगको सिफारिश कार्यान्वयनका लागि 3 महिनाको समय उपलब्ध हुन्छ। 23 भदौमा मानवाधिकार उल्लंघन, 24मा संगठित आपराधिक कार्य। कान्तिपुरमा समाचार छ।
मध्यपूर्वको तनाव, पेट्रोलियम पदार्थको उच्च मूल्य वृद्धि र तराई क्षेत्रमा देखिएको खडेरीको प्रभावले आर्थिक वृद्धि दर सुस्त भएको आर्थिक सर्वेक्षणले देखाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुधबार संसदमा चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्दै सरकारी वित्त दबावमा रहेको तर अर्थतन्त्रको बाह्य क्षेत्र भने सबल रहेको बताउनुभयो। 2082-83मा नेपालको आर्थिक वृद्धि दर 3.85% रहने प्रारम्भिक अनुमान गरिएको छ। अर्थमन्त्री वाग्लेले आर्थिक सर्वेक्षण पेश गर्दै अर्थतन्त्रका विभिन्न सूचकहरू प्रस्तुत गर्नुभएको हो। बजेट सार्वजनिक गर्नु अघि संसदमा आर्थिक सर्वेक्षण पेश गर्ने परम्परा रहेको छ। सर्वेक्षणले चालू आर्थिक वर्षको आर्थिक वृद्धि गत आर्थिक वर्षको तुलनामा न्यून अनुमान गरेको हो। गत आर्थिक वर्षमा आर्थिक वृद्धि 4.43% थियो। विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापारिक अवरोध र पश्चिम एसियाको द्वन्द्वको कारण विश्वकै आर्थिक वृद्धि 3.1%मा सीमित हुने अनुमानका बीच नेपालको अर्थतन्त्रमा पनि यसको प्रभाव देखिएको छ। प्रादेशिक रूपमा हेर्दा बागमती र गण्डकी प्रदेश बाहेक अन्य सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसत भन्दा तल रहने देखिएको छ। चालू आर्थिक वर्षमा नेपालको कुल गृहस्थ उत्पादन जीडीपी 66 खर्ब 9 करोड़ पुग्ने अनुमान गरिएको छ। यसमा सबैभन्दा बढ़ी बागमती प्रदेशको 36.7% र सबैभन्दा कम कर्णाली प्रदेशको 4.2% योगदान रहनेछ। चालू आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 1513 अमेरिकी डलर कायम छ। यो गत वर्ष 1526 रहेको थियो, 1516 रहेको थियो। तर कुल राष्ट्रिय आयको आधारमा हेर्ने हो भने प्रति व्यक्ति आमदानी 1535 डलर कायम रहने अनुमान छ, जुन गत वर्ष बराबर नै हो। अर्थतन्त्रको बाह्य क्षेत्र भने सुविधाजनक देखिएको छ। चालू आर्थिक वर्षको फागुनसम्म रेमिट्यान्स 37.7% वृद्धि भई 14 खर्ब 49 अर्ब 70 करोड़ पुगेको छ। नेपालको विदेशी विनिमय सञ्चितको हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। फागुनसम्म कुल सञ्चित 34 खर्ब 13 अर्ब 77 करोड़ पुगेको छ। यसले 18.5 महिना को वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुन्छ। बजारमा उपभोक्ता मुद्रास्फीति महँगी 2.13%मा झरेकाले वाञ्छित सीमाभित्रै देखिएको छ। वित्तीय पहुँचमा उल्लेख्य सुधार भई निक्षेप खाताको संख्या 6 करोड़ 20 लाख नागेको छ। गरिबी निवारण नीति 2076ले सन् 2021 सम्म निक्षेप गरिबीको अन्त्य र निरपेक्ष गरिबीको अन्त्य र बहुआयामिक गरिबी 3%मा सीमित गर्ने लक्ष्य राखेको छ। सामाजिक सुरक्षा र संरक्षणमा बढ्दै गएको सार्वजनिक लगानी, गरिब लक्षित कार्यक्रमको निरन्तरता, रेमिट्यान्स आय प्राप्त गर्ने परिवारको संख्यामा भएको वृद्धि, सामाजिक क्षेत्रका परिसूचकमा भएको सुधार लगायतका कारण गरिबीको तथ्याङ्कमा सुधार आएको सर्वेक्षणले देखाएको छ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत चालू आर्थिक वर्षको फागुनसम्ममा 7,45,435 जना बेरोजगार व्यक्ति सूचीकृत भएका छन्। आर्थिक वर्ष 82-83 सर्वेक्षण दबावमा सरकारी वित्त, बलियो बाह्य क्षेत्र शीर्षकमा नागरिक नयाँ पत्रिकामा समाचार छ।
देशभर निर्माण भएको 68,100 किलोमिटर प्रदेश र स्थानीय तह अन्तर्गत सड़कमध्ये 71.46% कच्ची रहेका छन्। आर्थिक सर्वेक्षणले हिजो सार्वजनिक गरेको अर्थ मन्त्रालयले हिजो सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार फागुनसम्म प्रदेश र स्थानीय तह अन्तर्गतका 48,665 किलोमिटर सड़क कच्ची अवस्थामा छन्। तथ्याङ्क अनुसार 33,847 प्रादेशिक र 34,253 स्थानीय सड़क छन्। त्यसमा 5,096 किलोमिटर सड़क मात्र पक्की अवस्थामा छ। चालू आर्थिक वर्षको समीक्षा अवधिमा 3 किलोमिटर मात्र स्थानीय तथा प्रदेश अन्तर्गत सड़क कालोपत्रे गरिएको देखिन्छ। गत असारसम्म कालोपत्रे सड़कको लम्बाई 5,093 किलोमिटर थियो। त्यसैगरी 14,339 किलोमिटर सड़क ग्राभेल अवस्थामा छन्। समीक्षा अवधिमा प्रदेश र स्थानीय तहतर्फ 7 किलोमिटर मात्रै थप भएको छ। गत आर्थिक वर्षको असार मसान्तसम्म 68,093 किलोमिटर यस्ता सड़क थिए। यस्ता सड़कमध्ये कालोपत्रे, ग्राभेल र कच्ची सड़कको अंश क्रमशः 7.48%, 21.06% र 71.46% छ। राष्ट्रियतर्फ भने 20,456 किलोमिटर सड़क कालोपत्र भएको छ। हालसम्म राष्ट्रिय स्तरमा 36,806 किलोमिटर सड़क बनेका छन्। चालू आर्थिक वर्षको 8 महिनामा भने 413 किलोमिटर सड़क कालोपत्र भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 355 किलोमिटर सड़क कालोपत्रे भएको थियो। यसैबीच सञ्चालनमा रहेका कुल 45 संस्थानमध्ये 27 नाफा र 16 संस्थान घाटामा सञ्चालन भइरहेको छ। अर्थका अनुसार 20 पूर्ण स्वामित्वका र 25 सरकारको अधिकांश स्वामित्वमा रहेका गरी कुल 45 संस्थानको सम्पत्ति करिब 9.49% बढेर 32 खर्ब 6 अर्ब 91 करोड़ रूपियाँ पुगेको छ। संस्थानमा लगानी अघिल्लो वर्षको तुलनामा 13.44% वृद्धि भई 7 खर्ब 98 अर्ब 56 करोड़ 35 लाख रूपियाँ पुगेको छ। आजका पत्र पत्रिकामा समाचार छ।
अब बाँकी समाचार। बंगलादेशले पछिल्ला दशकहरूकै सबैभन्दा ठूलो दादुरा महामारी सामना गरिरहँदा नेपालमा पनि एकपछि अर्को दादुरा प्रकोप फैलिएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाको खोप शाखाका अनुसार पुस यता 6 महिनामा सर्लाही, बागलुङ, महोत्तरी, कालीकोट, दैलेख, अछाम र सिराहा लगायत सहितका 7 जिल्लाका विभिन्न स्थानमा सयौं बालबालिका दादुरा भाइरसबाट संक्रमित भएका छन्। उनीहरूका अनुसार दादुरा फैलिएको क्षेत्रमा रहेका सबै बालबालिकालाई तत्काल खोप लगाइनुपर्छ, जुन महामारी नियन्त्रणको अनिवार्य शर्त र अभ्यास हो। यसो गर्दा भाइरस थप फैलन र जटिलता रोक्न मद्दत गर्छ। तर सर्लाही र बागलुङको ढोरपाटन नगरपालिकामा मात्र विशेष खोप कार्यक्रम सञ्चालन गरिएको छ। महामारी नियन्त्रणको लागि चाहिने थप खोप नहुँदा स्वास्थ्य निकायहरूले आवश्यक खोप अभियान सञ्चालन गर्न सकेका छैनन्। पुसमा दादुरा प्रकोप देखिएको स्वास्थ्य अधिकारीहरूले दात्री निकायसँग आवश्यक खोप माग गरेका थिए, तर बंगलादेशमा फैलिएको ठूलो प्रकोपका कारण दात्री निकायहरूको ध्यान त्यतातिर बढ़ी गएकाले नेपाल प्राथमिकतामा नपरेको स्वास्थ्य मन्त्रालयका एक अधिकारीले बताएका छन्। पुसमा माग गरिएको मध्ये 2 लाख डोज खोप प्राप्त गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तर खोप लगाउनु पर्ने बालबालिकाको संख्या अत्याधिक भएकोले सीमित खोप कहाँ पठाउने भन्ने अन्यल रहेको छ। स्वास्थ्य अधिकारीहरूका अनुसार न त प्रकोपका लागि पर्याप्त खोप भण्डार छ, न आपतकालीन बजेट नै। विगतमा दात्री निकायहरूले आपतकालीन सहयोग दिने गरे पनि हाल ढिलाइ भइरहेको उनीहरूको भनाइ छ। 7 जिल्लामा फैलियो दादुरा, खोप लगाउने छैन तयारी शीर्षकमा कान्तिपुरमा समाचार छ।
पटक पटक म्याद थपिए पनि संघीय संसद भवनको निर्माणको काम पूरा हुन नसकेपछि यसपटक पनि प्रतिनिधि सभाको आफ्नै हलमा बजेट भाषण नहुने भएको छ। सिंहदरबार स्थित पुतली बगैंचामा निर्माणाधीन संघीय संसद भवन अन्तर्गत प्रतिनिधि सभाको नयाँ हलबाट बजेट प्रस्तुत गर्ने तयारी गरिए पनि निर्माण कार्य समयमै नसकिँदा योजना अधुरै बनेको हो। प्राविधिक तथा संरचनागत काम बाँकी रहेपछि अब आगामी बजेट भाषण निर्माणाधीन भवनकै बहुउद्देश्यीय हलबाट हुने तयारी थालिएको छ। सभामुख डोल प्रसाद अर्यालले प्रतिनिधि सभाको अहिलेको बैठक कक्षमै जेठ 15 गते अपराह्न 4 बजे दुवै सभाको संयुक्त बैठक बस्ने र त्यसअघि 3:45 बजेभित्र उपस्थित हुन सांसदलाई निर्देशन दिनुभएको छ। संसद सचिवालयले केही दिन अघि प्रतिनिधि सभाको हलबाट बजेट भाषणको तयारी भइरहेको जनाएको थियो। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार निर्माणाधीन प्रतिनिधि सभा हलमा अडियो भिडियो सिस्टम, एमसीआर जडान तथा अन्य प्राविधिक व्यवस्थापन समयमै पूरा हुने सुनिश्चितता नभएकाले जोखिम लिन नसकिएको हो। नयाँ प्रतिनिधि सभा हलमा नहुने भयो बजेट भाषण। नयाँ पत्रिकामा समाचार छ।
निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन सम्बन्धी एकीकृत कानून निर्माण प्रक्रिया पुनः अघि बढ़ाएको छ। निर्वाचन सम्बन्धी विभिन्न 7वटा कानूनलाई एकीकृत गरेर एउटै कानून बनाउने आयोगको प्रस्तावले लामो समयदेखि मूर्त रूप लिन सकेको छैन। आयोगले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा तयार गरेर 18 असार 2080मा सरकारलाई बुझाएको थियो। तर सरकारले त्यसलाई संसदमा पेश गर्न नपाउँदै 27 भदौ 2082मा संसद विघटन भयो। आयोगले 21 फागुनको निर्वाचनपछि बनेको नयाँ सरकारलाई विधेयकको मस्यौदा पुनः पठाउने तयारी गरेको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विधेयकको मस्यौदा चाँडै गृह मन्त्रालयमा पठाइने जानकारी दिनुभयो। प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तह निर्वाचन र त्यसको व्यवस्थापनसँग जोडिएका अलग अलग कानून छन्। उहाँले भन्नुभयो, कानूनमा एकरूपता ल्याउन अदालतले दिएका आदेश अनुसार कतिपय विषय कानूनमा समेट्न एकीकृत कानूनको मस्यौदा तयार पारिएको छ। आयोगले मतदाता नामावली, निर्वाचन कसुर तथा सजाय, स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा सदस्य निर्वाचन, प्रदेशसभा सदस्य निर्वाचन, राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन तथा राष्ट्रिय सभा सदस्य निर्वाचन सहित 7वटा ऐन एकीकृत गरेर निर्वाचन व्यवस्थापन विधेयक मस्यौदालाई अन्तिम रूप दिँदैछ। आयोगका कानून महाशाखा प्रमुख तथा सहसचिव यज्ञ भट्टराईले गत महिना गृहले पुरानो मस्यौदालाई आयोगमा फिर्ता पठाएको बताउनु भएको छ। उक्त मस्यौदामा सुझाव संकलन तथा छलफलको कार्य भइरहेको उहाँले उल्लेख गर्नुभयो। विदेशमा रहेका नागरिकलाई समेत मताधिकार सहित नयाँ निर्वाचन कानूनको तयारी गरिएको समाचार कान्तिपुरमा प्रकाशित छ।
हरेक वर्ष निजामती सेवामा कर्मचारी संख्या बढ्दै गएको छ। पछिल्ला 17 वर्षमा निजामती सेवामा महिला कर्मचारीको सहभागिता 12%बाट बढेर 30% सम्म पुगेको छ। 2065 असारसम्म निजामती सेवामा महिलाको उपस्थिति 12% रहेकामा 2082 फागुनसम्म आइपुग्दा यो प्रतिशत बढेर 30% पुगेको हो। राष्ट्रिय किताबखानाका अनुसार निजामती सेवामा 2081 फागुनसम्म महिलाको उपस्थिति 29.2% थियो। एक वर्षको अवधिमा यो बढेर 30% पुगेको हो। निजामतीतर्फ स्वास्थ्य सेवामा भने पुरूषभन्दा महिला कर्मचारीको संख्या बढ़ी छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा पनि स्वास्थ्य सेवामा कार्यरत कर्मचारी मध्ये 54.7% महिला र 45.3% पुरूष छन्। स्वास्थ्य सेवामा देशभरि 4518 जना कर्मचारी कार्यरत छन्। निजामती सेवामा महिला 30%। नागरिक दैनिकमा समाचार छ।
देशभरका इस्लाम धर्मावलम्बीले आज बकर ईद, ईद उल अजहा मनाउँदैछन्। गृह मन्त्रालयले बकर ईदको अवसरमा विदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको बकर ईदका दिन सार्वजनिक विदा दिने व्यवस्था रहेको उहाँले बताउनुभयो। मुस्लिम आयोगका कार्यवाहक अध्यक्ष महामदिन अलोका अनुसार बकर ईद मुस्लिम समुदायको धार्मिक, सांस्कृतिक एवं त्याग र बलिदानको प्रतीक पर्व हो। उहाँले ईदको अवसरमा सम्पूर्ण नेपालीमा शुभकामना समेत दिनुभएको छ। हिजोदेखि लगातार 4 दिनसम्म विदा, यो सँगै आजदेखि लगातार 4 दिनसम्म विदा परेको छ। जेठ 15 गते भोलि गणतन्त्र दिवसका दिन विदा यसअघि नै राजपत्रमा प्रकाशित छ। 16 गते शनिबार र 17 गते आइतबार सार्वजनिक विदा परेको छ।
नेपाल परिवेशमा अब बाँकी समाचार। देशभरका जटिल बिरामीको भरोसा त्रिवी शिक्षण अस्पताल उपत्यका बाहिरबाट रेफर भई आएका र उपत्यका भित्रैका धेरै जटिल बिरामी यस अस्पतालमा आइपुग्छन्। अस्पतालमा एक महिनादेखि एक बेड एक बिरामी लागू भएपछि सबै बिरामीले अस्पतालमा उपचार पाउन छाडेका छन्। बेड खाली नभएको खण्डमा बिरामी अन्यत्र अस्पताल जान बाध्य हुन्छन्। यसअघि अस्पतालमा आउने सबै बिरामीलाई एउटा बेडमा दुईजना राखेर पनि उपचार गरिन्थ्यो। पर्खन सक्ने बिरामीको हकमा केही समय पर्खिएर भए पनि कक्षमा उपचार गरिन्छ। नमिल्ने बिरामीको हकमा रेफर अन्यत्र भइहाल्छन्। एक महिनादेखि आकस्मिक कक्षमा एक बेड एक बिरामी नीति अनिवार्य गरिएको छ। त्रिवी शिक्षण अस्पताल आकस्मिक कक्षमा एक शैया एक बिरामी शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
प्रतिनिधि सभा सदस्य एवं विश्व चर्चित पर्वतारोही मिङमा डेभिड शेर्पाले संसददेखि शिखरसम्मको संकल्प बोकेर सगरमाथाको सफल आरोहण पूरा गर्नुभएको छ। शेर्पाले बुधबार बिहान 5:40 विश्वको सर्वोच्च शिखर सगरमाथा दशौं पटक पाइला टेक्दै आफ्नो कीर्तिमानी यात्रामा सफलता थप्नु भएको हो। गत आइतबार राति चौथो शिविर क्याम्प 4बाट शिखरको अन्तिम यात्रा शुरू गरेका सांसद शेर्पाले हिमालका चुनौतीहरूलाई चिर्दै तोकिएको समयमै चुचुरो चुम्नु भएको हो। सांसद मिङमा डेभिड शेर्पाले दशौं पटक चुमे सगरमाथाको चुचुरो। अन्नपूर्ण पोस्टमा समाचार छ।
इजरायलका दीर्घकालीन स्याहार केन्द्र केयर गिभरमा सहायक श्रमिकका रूपमा जानका लागि 2300 जना नेपाली श्रमिक माग गरिएको छ। नेपाल र इजरायल सरकारबीच भएको श्रम सम्झौता अनुसार इजरायलमा केयर गिभरमा सहायक श्रमिकका रूपमा काम गर्न इच्छुक नेपाली नागरिकका लागि आवेदन माग गरिएको छ। विभागका अनुसार तेस्रो चरणमा इजरायल केयर गिभरमा जान माग गरिएको कोटामा कुल संख्याको 60% महिला र 40% पुरूष छनौट गरिनेछ। आजका पत्र पत्रिकामा समाचार छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समितिले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई 10,000 रूपियाँमा पठाउन नसक्ने भन्दै सरकार समक्ष वैज्ञानिक रूपमा 2 महिनाको तलब बराबरको सेवा शुल्क निर्धारण गर्न माग राखेको छ। युवा श्रम तथा रोजगार मन्त्रालय र वैदेशिक रोजगार विभागबाट खटिने अनुगमन टोलीबाट वैदेशिक रोजगार व्यवसायमाथि धरपकड हुन थालेपछि उनीहरूले सेवा शुल्क निर्धारण गर्नुपर्ने माग अगाडि सारेका हुन्। 10,000 रूपियाँमा वैदेशिक रोजगारीमा पठाउन सक्दैनौ व्यवसायीका कान्तिपुरमा समाचार छ।
सन्धिखर्क अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले स्थानीय तहबाटै कर सेवा प्रवाह शुरू गरेपछि सेवाग्राही उत्साही बनेका छन्। यसअघि सामान्य कर सम्बन्धी सेवा लिन टाढासम्म धाउनुपर्ने बाध्यता खेप्दै आएका स्थानीय अहिले आफ्नै नगरपालिकाबाट सेवा पाउँदा खुशी भएका छन्। नगरपालिकाले पहिलो पटक कर सेवा कार्यालय सञ्चालनमा ल्याएसँगै नागरिकले सहज, छिटो र झन्झटमुक्त सेवा पाउन थालेका छन्। यसअघि कर सम्बन्धी कामका लागि बुटवल तथा कृष्णनगरसम्म पुग्नुपर्ने बाध्यता थियो। घर दैलोमा कर सेवा। गोर्खापत्रमा समाचार छ।
सातवटै प्रदेशका मुख्य न्यायाधिवक्ताहरूले प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता संघीय सरकारको महान्यायाधिवक्ता मातहत रहने संवैधानिक व्यवस्था संशोधन गर्न माग गरेका छन्। धनगढ़ीमा भएको मुख्य न्यायाधिवक्ताको सातौं राष्ट्रिय सम्मेलनले नेपालको संविधानको धारा 160 मा रहेको यो व्यवस्थालाई संशोधन गर्न माग गरेको हो। 10 बुँदे घोषणापत्र जारी गरेको सम्मेलनले संविधान संशोधनको क्षेत्र समेत पहिचान गरेको छ। संवैधानिक परिषद, न्याय परिषद र संवैधानिक निकायहरूको पुनर्संरचना, संवैधानिक अदालतको स्थापना, अदालतको क्षेत्र अधिकार र निर्वाचन प्रणालीलाई संविधान संशोधनको क्षेत्रका रूपमा सम्मेलनले पहिचान गरेको छ। नयाँ पत्रिकामा समाचार छ।
र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चालू शैक्षिक सत्रमा 195 दिन विद्यालय खोल्न निर्देशन दिएको छ। शिक्षा तथा मानव स्रोत केन्द्रले शनिबार र आइतबार 2 दिन विद्यालय बन्द भएपछि नियमित रूपमा 184 दिन र 11 दिन बर्खी विदा जोडेर 195 दिन पठन पाठन चालू गर्न निर्देशन दिएको हो। केन्द्र, प्रदेश र स्थानीय तहबीच समन्वय गरी सबै शिक्षण संस्थालाई 195 दिन पठन पाठन गर्ने व्यवस्था गरेको हो। केन्द्रका उपनिर्देशक महेन्द्र प्रसाद पराजुलीले चालू शैक्षिक सत्रदेखि 1024 पाठ्य घण्टा कायम गरेको पनि जानकारी दिनुभयो। 195 दिन विद्यालय खोल्न निर्देशन। नेपालसमाचार पत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले नयाँ संचार प्रविधि परीक्षण उपग्रह सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ। चीनको दक्षिणी द्वीपीय प्रान्त हाइनान स्थित अन्तरिक्ष प्रक्षेपण केन्द्रबाट हिजो बिहान यो उपग्रह अन्तरिक्षतर्फ पठाइएको हो। चिनिया समाचार संस्थाका अनुसार उपग्रहलाई बेजिङ समय अनुसार राति 12:16 परिमार्जित वाहक रकेट मार्फत प्रक्षेपण गरिएको थियो। प्रक्षेपणपछि उपग्रह सफलतापूर्वक आफ्नो निर्धारित कक्षामा प्रवेश गरेको पुष्टि गरिएको छ। यो नयाँ परीक्षण उपग्रह मुख्य रूपमा बहुब्यान्ड तथा उच्च गतिको उपग्रह संचार प्रविधिको परीक्षण र प्रमाणीकरणको लागि प्रयोग गरिने बताइएको छ। यसबाट भविष्यमा अझ छिटो, सुरक्षित र स्थिर संचार सेवा विकास गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। विशेष गरी अन्तरिक्ष मार्फत संचार सेवा विस्तार, सूचना आदान प्रदानको गति वृद्धि तथा आधुनिक संचार प्रणालीको क्षमता वृद्धिमा यस अभियान महत्वपूर्ण हुने चीनको विश्वास छ। यो प्रक्षेपणसँगै रकेट श्रृंखलाको 645औं उडान अभियान सफलतापूर्वक सम्पन्न भएको छ। हालका वर्षहरूमा चीनले अन्तरिक्ष अनुसन्धान, संचार प्रविधि, चन्द्र अभियान तथा अन्तरिक्ष केन्द्र निर्माण लगायतको क्षेत्रमा तीव्र रूपमा प्रगति गरिरहेको छ। यसैबीच विकिरणीय ऊर्जा क्षेत्रमा चिनिया अनुसन्धानकर्ताले नयाँ सफलता हासिल गरेको छ। चिनिया अनुसन्धानकर्ताहरूको एक टोलीले सौर्य सेलको कार्यक्षमता र सञ्चालन स्थायित्व दुवै उल्लेखनीय रूपमा सुधार गर्ने नयाँ संरक्षण रणनीति विकास गरेको छ।
अब खेल समाचार। नेपालले काभा महिला भलिबल च्याम्पियनशीपको फाइनल प्रवेशका लागि आज इरानसँग प्रतिस्पर्धा गर्दैछ। राष्ट्रिय खेलकुद परिषदमा इरान बी समूह बीबाट अपराजित रहँदै सेमी फाइनल प्रवेश गरेको। समूह एमा नेपालले उपविजेता हुँदै अन्तिम चारको स्थान पक्का गरेको थियो। पहिलो खेलमा भारतसँग 3-2ले पराजित भएको नेपालले त्यसपछि उत्कृष्ट प्रदर्शन गरी किर्गिस्तान र मालदिप्सलाई सोझो सेटमा निराश बनाएको थियो। कप्तान निरुता ठगुन्नासँगै मीना सुनार, कामना विष्ट, सलिना श्रेष्ठ, उषा भण्डारी, सुमित्रा रेग्मी, प्रगति नाथ, सुनिता खत्रीले तीनवटै खेलमा शानदार प्रदर्शन गरेका थिए। इरानसँग भिड्नु अघि नेपालले 3 दिनको विश्राम पाएको छ। रेस्ट पाउँदा खेलाड़ीलाई सहज भएको प्रशिक्षक जगदीश भट्टले बताउनुभयो। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
ओली लेखक र गुरूङलाई कार्यवाही गर्न सिफारिश सहित मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक। 17 सांसद सहित 52 जना अनुसन्धानको दायरामा।
पश्चिम एसिया युद्धले आर्थिक वृद्धि दर सुस्त भएको आर्थिक सर्वेक्षणको निष्कर्ष। देशभर स्थानीय र प्रदेश स्तरका 68,000 किलोमिटर सड़क निर्माण।
7 जिल्लामा फैलियो दादुरा संक्रमण। माग अनुसार नहुँदा खोप लगाउने कार्यक्रम फितलो, प्रकोपका रूपमा फैलने जोखिम।
चीनद्वारा नयाँ संचार परीक्षण उपग्रह सफल प्रक्षेपण। विकिरणीय ऊर्जा क्षेत्रमा अनुसन्धानकर्ताको नयाँ सफलता।
र काभा महिला भलिबल च्याम्पियनशीपमा फाइनल प्रवेशका लागि नेपाल र इरान भिड्दै।
र इरान भिड्दै।